व्यक्त गर्न चाहेँ। त्रेता युगमा चाहिँ राजा राम वनवास जाँदाखेरि केही समुदायहरू चाहिँ राजा रामको पछि लागेर गएका थिए र त्यतिखेर एउटा खोलाको किनारमा बसेर राजा रामले तिमीहरू फर्केर जाऊ, म 14 वर्षपछि फेरि आएर रामराज्य चलाउँछु भनेका थिए। र वनवासपछि 14 वर्ष पश्चात चाहिँ राजा राम फेरि त्यहाँ आउँदाखेरि केही निश्चित समुदायहरू त्यही स्थानमा बसिरहेको उहाँले पाउनुभयो र त्यो समुदायलाई देखेर अचम्म पर्नुभयो र सोध्नुभयो, तिमीहरू किन यहाँ बसिरहेको भन्दाखेरि त्यो समुदायले के भन्नुभयो भने, हे राजन, तपाईँले नरलाई सम्बोधन गर्नुभयो, नारीलाई सम्बोधन गर्नुभयो, तर हामी न नर न नारी, हामीलाई सम्बोधन गर्नु भएन। त्यो कारणले गर्दाखेरि हामी 14 वर्षदेखि तपाईँको सम्बोधनमा प्रतीक्षारत छौँ भनेर भन्दाखेरि त्यो बेलामा चाहिँ राजा रामले तिमीहरूको सम्बोधन चाहिँ कलियुगमा हुन्छ भनेर आशीर्वाद दिएको थियो। र आजको यो घडीमा यसो हेर्दाखेरि मलाई साँच्चै नै यो कलियुगमा चाहिँ हाम्रो सम्बोधन भएको हो कि भन्ने खालको आभास चाहिँ मैले पाएँ। जुन खालको एउटा वाङ्मय अनुसन्धान केन्द्रले यो समुदायको प्रतिनिधित्व गराउने तरिकाले चाहिँ मेरो कथा, मेरो जीवनलाई प्रस्तुत गर्नुभएको छ, त्यसको लागि म हार्दिक आभार पनि प्रकट गर्दछु। र 2035 सालमा लमजुङको बिचौर गाविस भूमिचोकमा मेरो शरीरको जन्म भयो। मैले शरीर र आत्माको यहाँ कुरा गर्न चाहेँ। त्यतिखेर मेरो शरीर बालकको रूपमा जन्मियो, तर मान्छेलाई थाहा थिएन कि हरेक शरीरको जन्मसँग आत्माको पनि जन्म हुन्छ भन्ने कुरा मान्छेले ख्याल गर्दैन। र बालकको रूपमा हुर्कन खोजेँ र जन्मसँग मैले एउटा जीवन पाएँ र जीवन र वास्तविक जीवन भन्ने कुरा फरक हुँदो रहेछ। र मेरो जैविक लिङ्ग र मेरो सामाजिक लिङ्ग र मेरो जन्म र मेरो आत्मबीजको तालमेल नमिल्दाखेरि थुप्रै खालको कन्फ्युजनहरू, थुप्रै खालका अनुत्तरित प्रश्नहरू मेरो दिमागमा आउने गर्थ्यो। त्यो जमानामा तेस्रो लिङ्गी भनेको के हो, समलिङ्गी भनेको के हो, यो एउटै लिङ्गसँगको आकर्षणलाई कसरी के भन्छ मान्छेले बुझ्छ अथवा आफ्नो अन्तरात्माभित्रको फरक लैङ्गिक पहिचान कसरी अनुभूत गर्ने भन्ने कुराको मैले कुनै किताबमा पढ्न पाएको थिइनँ, कुनै टेलिभिजनमा हेर्न पाएको थिइनँ, कुनै बौद्धिक वर्गबाट सिक्न मौका पाएको थिइनँ। र स्वतःस्फूर्त रूपमा मेरो आत्माले जे चाहन्थ्यो नि, त्यो मेरो आत्माको इच्छा चाहिँ मेरो समाजको विपरीत थियो क्या, मेरो घर परिवारभन्दा फरक थियो, त्यो चाहेको थिएन। बालक जन्मेपछि पुरुष नै बन्नुपर्छ, पुरुष नै जस्तो हुनुपर्छ, महिलासँग विवाह गर्नुपर्छ भन्ने खालको के भन्छ त्यो खालको अपेक्षाहरू समाजले धेरै राख्थे। र साँच्चै नै म भित्र पनि अस्पष्टता अथवा कन्फ्युजनहरू थुप्रै थियो जुन सामाजिक परिवेशको कारणले गर्दाखेरि। र म आफू पुरुष नै बन्नुपर्छ भन्ने खालको प्रयास पनि गरेँ। तपाईँले हेर्नुभयो भने मेरो यो नाडीहरू यो साह्रो छ। जति बेला म किशोर अवस्थामा आएँ, मेरो महिलाको हावभाव देख्दाखेरि मलाई मेरो स्कुलको साथीहरूले, मेरो टोलको साथीभाइहरूले, मेरो आफन्तहरूले, तँ बालक भएर जन्मेको, तँ महिला जस्तो हुन पाउँदैनस्, तँ पुरुष नै बन्नुपर्छ, तैँले किन के भन्छ यसरी बोलेको, तँ किन यसरी हिँडेको, तेरो आवाज लवजहरू किन यस्तो भइरहेको छ, तँ केटा नै हुनुपर्छ भन्ने खालको डिमान्डहरू गर्न थाल्यो। त्यो हुनाले मैले चाहिँ के भन्छ मेरो बसेको घर नजिकै नयाँ घर बनाउने एउटा सुरुवात गरिरहेको थियो। त्यहाँनिर दुईवटा इँटालाई समातेर मैले यसरी के भन्छ दुईवटा इँटा यसो गर्ने, यसरी एक्सर्साइज गरेर म पुरुष बन्न मैले प्रयास गरेँ कि त्यो कारणले मेरो हातहरू अहिले पनि मसल्सहरू कडा छ, तर मेरो आत्मा कहिल्यै कडा भएन।
पछि अगाडि कमेन्टको आधारमा सुशीलाजी अर्को भाषा बनाएको छु।
जस्तो महिला जस्तो कोमल हृदयको महिला भन्ने हुन्छ नि, मेरो आत्मा त्यस्तै नै कोमल थियो, कोमल छ र कोमल नै रहिरहन्छ। शरीरसँग मेरो के भन्छ आत्मा कहिले पनि कडा हुन सक्दै सकेन। महिलासँग आकर्षित हुनुपर्छ भनेर सिकायो। फोर्सफुली मैले के भन्छ महिलासँगै प्रेम गर्नुपर्छ भन्न पनि चाहेँ, तर त्यो असम्भव भन्ने खालको कुरा रहेछ, किनभने समाजमा धेरै कन्फ्युजनहरू थियो। तर मैले आफूले आफूलाई निहाल्ने, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई अध्ययन गर्ने अभ्यासहरू गर्न थालेँ।
तपाईँले
साँच्चै के हो त, मेरो शरीर र मेरो आत्मा किन मिलिरहेको छैन? मान्छेले जैविक लिङ्गको आधारमा मात्रै लैङ्गिक पहिचानको निर्धारण गर्छ नि त, लिङ्ग भएपछि पुरुष, योनि भएपछि महिला। तर त्योभन्दा फरकको जुन अन्यलताको अवस्थाहरू थियो, मलाई प्रस्ट्याउने कुनै महानुभावहरू संसारमा कहीँ थिएन कि मैले आफूले आफूलाई नै चिन्ने कोसिस गरिरहेँ। हजारौँ प्रश्नहरू आउँथ्यो, लाखौँ प्रश्नहरू आउँथ्यो, तर उत्तर चाहिँ के भन्छ पाउँदिनँ थिएँ। तर आफ्नो आत्मालाई चिन्नका लागि पनि केही निश्चित समय चाहिँ लाग्दो नै रहेछ। केही समयपछि मैले आफूले आफूलाई चिनेँ र म मात्रै होइन, म जस्तो थुप्रै समुदायका साथीहरू पनि छ भन्ने खालको पत्ता लगाइसकेपछि हामी साथीभाइमा रमाउन सुरुवात गऱ्यौँ कि र अधिकारको रूपमा हामीले अभियान चलाउन सुरु गऱ्यौँ। 2001मा हामीले संस्था स्थापना गऱ्यौँ र आफ्नो समुदायको हक अधिकारको लागि हामीले लड्दै गयौँ। घरबाट सुरुवात गरेको विद्रोह होइन, हामीले सरकार र सदनसम्म लडेर अहिले संविधानसम्म यो अधिकारहरू स्थापित हुन सकिरहेको अवस्थाहरू छ। र यद्यपि अझै पनि समाजमा तेस्रो लिङ्गी समुदाय अथवा सम्पूर्ण एलजिबिटिआईको समुदायलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन सकिरहेको अवस्थाहरू चाहिँ छैन। र जुन खालको एउटा माइन्डसेट, जुन खालको सामाजिक संरचना, जुन खालको सामाजिक मूल्य मान्यताहरू छ, त्योभन्दा पृथक एउटा मानवीय संवेदनशीलताको दृष्टिकोणबाट यो समुदायलाई अझै पनि हेर्न सकिरहेको अवस्थाहरू छैन। त्यसको कारणले गर्दाखेरि धेरै विभेदहरू, धेरै आत्मचोटहरू सहेर बस्नुपर्ने बाध्यताहरू छ। तर जसरी यो किताबमा चाहिँ प्रज्ञा कार्की बहिनीसँग मेरो 6-7 वर्ष अगाडि नै भेट भएको हो, उहाँले नै मेरो अन्तर्वार्ता लिनुभएको र यो किताबमा जसरी दस्तावेजीकरण गर्नुभएको छ, त्यो एउटा चेतनाको स्तर यसले एकदमै बढाउने काम गर्छ र एउटा मानवको संवेदनशीलतालाई फराकिलो दायरा होइन सृजना गर्दै चेतनाको स्तर एकदम धेरै बढाउने यसले के भन्छ कोसिस र प्रयास गर्छ र यो जरुरी पनि छ। र बौद्धिक विधामा, साहित्य विधामा यो विषयवस्तुलाई समावेश गरिनु, यो विषयवस्तुमा छलफल हुनुपर्ने एकदम आवश्यकता पनि रह्यो। र किनभने बौद्धिक व्यक्तिबाट जुन खालको समाजको परिवर्तन हुन्छ र जसरी गर्न सफल पनि बनिरहेको छ, त्यो अरू विधाभन्दा यसले धेरै अहम र ठुलो एउटा भूमिका पनि खेल्छ। त्यो हुनाले यस्ता खालका बौद्धिक वर्गको क्षेत्रबाट यो इस्यु, यो मुद्दाहरूलाई समावेशीकरण गर्ने जुन प्रयास गर्यो, म सम्पूर्ण एलजिबिटिआईक्यू समुदायको तर्फबाट, ब्लु डायमन्ड सोसाइटीको तर्फबाट हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। र साँच्चै नै यो पठन पाठनको विषयवस्तुको रूपमा अगाडि आउनुपर्छ भन्ने खालको मेरो मान्यता पनि हो। र यो विषयवस्तु हरेकले सुन्ने, पढ्ने, जान्ने, बुझ्ने र कुराकानी गर्ने विषयवस्तुको रूपमा हामीले विकास गर्न सक्यो भने हामीलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ। म तपाईँलाई के कुरा एउटा स्टोरी म सेयर गर्न चाहन्छु भने, म फ्यामिलीसँग बसिरहेको छु अहिले, मेरो भाइ र बुहारी पनि छ र मेरो भाइको छोरा अहिले तपाईँको 13-14 वर्षको भयो। र मैले एक वर्ष अगाडि जस्तो मेरो भाइको छोरालाई चाहिँ एउटा रेनबो कलरको चाहिँ टोपी ल्याइदिएको थिएँ, जुन रेनबो कलर चाहिँ इन्टरनेसनली एलजिबिटिआईको समुदायलाई रिफ्लेक्ट गर्ने कलर हो। अनि मेरो भाइको छोराले त्यो टोपी लगाइराख्दाखेरि मैले सोधेँ, बाबु यो के हुन्छ, कुन कलरलाई रिफ्लेक्ट गर्ने टोपी हो, थाहा छ तिमीलाई भनेर भने मैले। उसले थाहा छ भन्यो। मैले के अपेक्षा गरेको थिएँ भने मेरो भाइको छोरा जन्मिँदैखेरि मलाई यही रूपमा देखिरहेको, उसले चाहिँ सकारात्मक रूपमा लिन्छ होला भनेर सोचिरहेको थिएँ। तर उसको उत्तर आयो, कुन समुदायले यो कलरलाई चाहिँ चिनाउँछ त भन्दाखेरि छक्काको हो भनेर भन्यो। भन्दाखेरि म एकदमै के भन्छ, मलाई त्यो शब्दले पीडा भयो। जुन बच्चाले, जुन बालकले जन्मिँदैखेरि मलाई यही आवरणमा, यही पहिचानमा चिनेको छ, त्यो बच्चाले समेत अझै मलाई राम्रोसँग चिन्न सकिरहेको रहेनछ त भन्ने खालको मैले आभास गरेँ। र फेरि मैले उसलाई सोधेँ, तिम्रो स्कुलतिर यो विषयवस्तुमा छलफल हुँदैन त? तिम्रो टिचरलाई यो बारेमा केही कुरा थाहा छ कि छैन बाबु? म तिम्रो स्कुलमा आएर तिम्रो टिचरहरूलाई, तिम्रो साथीभाइहरूलाई यो बारेमा बताउँ भन्दाखेरि, होइन तपाईँ नआउनु, मलाई लाज हुन्छ, किनभने मेरो साथीले यो बारेमा राम्रो कुरा गर्दैन भन्दाखेरि अझै पनि यङ युथ अथवा भनौँ बाल्य अवस्थाका बालबालिकामा एलजिबिटिआइक्यू समुदायले हेर्ने दृष्टिकोण कस्तो छ त भन्ने कुराको त्यो एउटा उदाहरण हो। त्यो हुनाले यस्ता खालका के भन्छ पाठ्य पुस्तकहरू भनौँ, किताबहरू जस्तै हामी स्कुलमा सर्कुलेट गर्छौँ अथवा पाठ्यपाठनको रूपमा हामीले प्रयोग गर्छौँ भने यो विषयवस्तु, यो खालको किताबले चाहिँ यो समुदायलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नको लागि ठुलो एकदम अहम भूमिका खेल्छ। र मैले अघि नै भने हरेक जन्मसँग आत्माको पनि जन्म हुन्छ, तर मान्छेले त्यो अदृश्य आत्मालाई अनुभूत गर्न सक्दैन, चिन्न सक्दैन, महसुस गर्न सक्दैन, त्यसलाई स्वीकार गर्न नै खोज्दैन। र हामीले विभिन्न अभियान चलाइराख्दाखेरि, विभिन्न यस्ता खालका अभिमुखीकरण तालिमहरू दिइराख्दाखेरि चाहिँ चार थरीको मान्छे भेट्छौँ कि। मेरो आफ्नो व्यक्तिगत यो एनालाइसिस हो। एउटा बुझ्ने मान्छे हुन्छ, एउटा बुझ्दै नबुझ्ने मान्छे हुन्छ, एउटा बुझ्न नचाहने हुन्छ, अर्को बुझेर पनि बुझ पचाउने खालको मान्छेहरू चाहिँ हुँदो रहेछ। यद्यपि यसको तपाईँको ऋग्वेदमा चाहिँ यो डाइभर्सिटी is nature भनेर विविधता नै प्रकृति हो भन्ने खालको कुरा त्यो उल्लेख गरिएको छ होइन। नेपालको परापूर्वकालदेखि हाम्रो हिन्दू धर्म ग्रन्थमा, प्राचीन कालको किंवदन्तीहरूमा यस्ता खालको विषयवस्तुहरूलाई समावेश गरिएको छ होइन। र तर सांस्कृतिक रूपमा जुन खालको समावेश भएको छ त्यसलाई सामाजिक रूपमा चाहिँ स्वीकार्न अझै पनि सकिरहेको अवस्थाहरू चाहिँ छैन। साँच्चै नै भन्यो भने नेवार समुदायको मच्छिन्द्रनाथ भगवानको तपाईँको त्यसको गुफा पनि राख्छ र बेल पूजा पनि गर्छ। गुफा राख्ने, बेल पूजा गर्ने अथवा वर्तमान पनि गरिन्छ होइन, वर्तमान पनि गर्छ र उसको के भन्छ बेल पूजा ऊ पनि गरिन्छ भन्दाखेरि त्यो भगवान्लाई चाहिँ एउटा तेस्रो लिङ्गी समुदायको रूपमा पुजिने रहेछ। र अब नेपालकै परम्परा अनुसार गाई जात्राको पर्वमा चाहिँ एउटा भनौँ न परिवार बितेको दिवंगत हुनुभएको परिवारमा चाहिँ आफ्नो परिवारबाट एउटा गाई बनाएर लैजाने जुन संस्कार परम्पराहरू छ, त्यो परम्पराले पनि कहीँ न कहीँ सांस्कृतिक रूपमा हाम्रो पहिचानलाई स्वीकारेको हो भन्ने जस्तो हामीलाई लाग्छ। तर सामाजिक रूपमा यो समुदायले एकदमै ठुलो विभेदहरू गरिरहेको छ र त्यो विभेद चिर्नको लागि ठुलो अभियानले छलाङ मार्नुपर्ने र ब्लु डायमन्ड सोसाइटी जस्तो संस्थाले मात्र होइन र हामी जस्तो एलजिबिटिआईको समुदायले मात्र होइन, आम सम्पूर्ण समाजमा रहेका हरेक नागरिकले यो विषयवस्तुलाई चाहिँ हृदयङ्गम गरेर यो विषयवस्तुलाई चाहिँ आत्मसात गरेर सामाजिक रूपमा स्वीकार्यता कसरी सृजना गर्ने, यो समुदायलाई स्थापित कसरी गर्ने, हामीमाथि हुने गरेका विभेद र लाञ्छनाको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अभियानको रूपमा चलाउन सकेको खण्डमा चाहिँ हामीले सही अर्थमा जति बेला राजा रामले कलियुगमा तिमीहरूले अधिकार पाउँछौ भनेर हामीले आशीर्वाद दिनुभएको थियो, त्यो आशीर्वाद हामीले प्राप्त गर्नका लागि यहाँहरू जस्तो दिग्गज र बौद्धिक वर्गहरूको पनि जिम्मेवारी अथवा भूमिका हुन्छ भन्ने खालको मैले विश्वास लिएको छु।
सुशीला तामाङ, सुशीला तामाङ। अब बोल्न आउँछ होइन, त्यसपछि सुशीला तामाङ मात्र त्यसपछि आउँछ। सुशीला तामाङले बोल्नु एक दुई शब्द बोल्नुहुन्छ। हुन्छ।
र धेरै शब्दहरू नबोलिराखौँ। र आज मलाई यसरी जुन खालको मेरो कथालाई चाहिँ यो कार्यक्रम विमोचन होइन, किताब विमोचन कार्यक्रममा बोलाएर केही शब्द राखिदिने, मलाई मेरो कुराहरू किताबमा साभार गरिदिनु भयो र जसरी यहाँ आइदिनु भयो सबै महानुभावहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।